नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। धनको सुरक्षा कसरी गर्नुपर्दछ, आजको नीति वचनमा हामी विदुर नीति प्रस्तुत गर्नेछौँ। श्रीर्मङ्गलात् प्रभवति प्रगल्भात् सम्प्रवर्धते दाक्षत्तु कुरुते मूलम संयमात् प्रतितिष्ठति। अर्थात् शुभ कर्मबाट लक्ष्मीको उत्पत्ति हुन्छ, बुद्धिले लक्ष्मीमा वृद्धि हुन्छ, दक्षताले स्थिर रहन्छ र संयमले धन सुरक्षित रहने गर्दछ। धन शुभ कर्मबाट प्राप्त भएको मात्र स्थिर रहन सक्दछ। अशुभ कर्मबाट पाएको धन धेरै दिनसम्म टिक्न सक्दैन। धनलाई बढाउन बुद्धिको आवश्यकता पर्दछ। सही बुद्धिको प्रयोगले धन वृद्धि हुँदै जाने गर्दछ। यसैगरी बुद्धिसँगै धनलाई बढाउन सक्ने दक्षता पनि आवश्यक हुन्छ। दक्षता भएन भने धन हराएर पनि जान सक्दछ। त्यसैले धन बढाउने दक्षता पनि धन प्रयोक्तासँग हुनु आवश्यक देखिन्छ। यसैगरी धनको परिचालन गर्दा संयम पनि अपनाउन सक्नुपर्दछ। संयम अपनाएर गरिएको धन परिचालन सुरक्षित रहने गर्दछ भन्ने विदुरको नीतिवचन मननीय छ। आजका लागि नीतिवचन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।